तपाईले परीक्षा दिन जाँदा ध्यान राख्नुपर्ने कुराहरू एकछिन ध्यान दिनुहोस्। यी नियमहरू पालना नगर्दा परीक्षा रद्द हुन सक्छ। सबैभन्दा पहिले तोकिएको समयभन्दा अगाडि नै टेस्ट सेन्टर पुग्नुहोस्। ढिलो पुगेमा परीक्षामा सहभागी हुन पाइने छैन। दोस्रोमा, टेस्ट भाउचर अनिवार्य रूपमा कलर प्रिन्टमा ल्याउनुहोस्। साथै ओरिजिनल आइडी कार्ड पनि आवश्यक छ। उक्त आइडी कार्डमा इङ्ग्लिसमा डेट अफ बर्थ उल्लेख भएको हुनुपर्छ, जस्तै original citizenship, passport, national ID card, PAN card वा स्मार्ट ड्राइभिङ लाइसेन्स, फोटोकपी वा मोबाइलमा देखाइएको आइडी कार्डको मान्यता हुने छैन। तेस्रोमा, smart watch, smart glass, earbuds लगायत कुनै पनि डिजिटल डिभाइस परीक्षा केन्द्रभित्र लैजान पाइँदैन। चौथोमा, मोबाइल फोन सकेसम्म नल्याउनुहोस्। ल्याउनै परे टेस्ट सेन्टरभित्र प्रवेश गर्नु अघि स्विच अफ गर्नुपर्छ। परीक्षा सकिसकेपछि मात्र परीक्षा केन्द्रबाट बाहिर निस्किसकेपछि मोबाइलको प्रयोग वा स्विच अन गर्नुपर्नेछ। परीक्षा अवधिभर फोन प्रयोग गर्न वा स्विच अन गरेको पाइएमा परीक्षा रद्द हुनेछ। पाँचौंमा, अलार्म बज्ने घडी वा आवाज निकाल्ने अन्य उपकरण पनि नल्याउनुहोस्। छैटौंमा, परीक्षा हलभित्र भिडियो रेकर्डिङ वा कुनै पनि प्रकारको रेकर्डिङ गर्न पूर्ण रूपमा निषेध छ। टिकटक बनाउन निषेध गरिएको छ। त्यस्तो क्रियाकलाप भेटिएमा उक्त व्यक्तिको परीक्षा रद्द हुनेछ र परीक्षा अवधिभर गेटबाट बाहिर निस्कन पाइने छैन। सातौंमा, परीक्षाका लागि पेन्सिल, इरेजर र सार्पनर मात्र लिएर जानुहोस्। डट पेन वा मेकानिकल पेन्सिल प्रयोग गर्न पाइँदैन। आठौंमा, पार्किङको व्यवस्था स्वयं परीक्षार्थीले नै मिलाउनु पर्नेछ। नौौंमा, एक्जामको रिजल्ट लिने बेलामा टेस्ट भाउचर अनिवार्य चाहिने भएकाले एक्जाम सकिएपछि टेस्ट भाउचरलाई सुरक्षित साथ राख्नुहोला। र अन्तिम तथा सबैभन्दा महत्त्वपूर्ण कुरा, चिटिङ गरेको पाइएमा केवल त्यो परीक्षा मात्र होइन, पहिले प्राप्त गरेको प्रमाणपत्रहरू समेत रद्द हुन सक्छन् र भविष्यका परीक्षा दिनबाट समेत वञ्चित हुन सक्नुहुन्छ। त्यसैले सबै नियमहरू पालना गर्नुहोस्, समयमै पुग्नुहोस् र आफ्नो परीक्षा सफलतापूर्वक सम्पन्न गर्नुहोस्। धन्यवाद। Best of luck.